नमस्कार, म चन्द्र भण्डारी। हाम्रो युट्युब च्यानल टिमाई संसारमा सम्पूर्ण दर्शकवृन्दलाई न्यानो स्वागत छ। श्रोतागण, तपाईँलाई धेरै धेरै अभिवादन छ। कार्यक्रम खोजी प्रतिभाको लिएर हामी देश देशान्तरमा परिक्रमा गर्ने गर्छौँ। आज हामी इलामको रोङ गाउँपालिका स्थित पाथीभरा मन्दिरको यात्रामा छौँ। पाथीभरा मन्दिरको एउटा कुनामा बसेर एकजना गायक, एकजना गन्धर्वले आफ्ना भाकाहरू प्रस्तुत गरिरहनु भएको छ। हाम्रो लोकजीवन, हाम्रो लोक संस्कृति, हाम्रो लोक परम्परालाई धानेर लिएर आउने गन्धर्व परिवारले नेपालको शान राखेका छन्, नेपालको इज्जत राखेका छन्, नेपाली मौलिक कला र संस्कृतिको उत्थान र विकासमा योगदान गरेका छन्। त्यही सन्दर्भमा आज हामीसँग साक्षात्कार गर्नका निमित्त एकजना व्यक्तित्व हुनुहुन्छ हाम्रो सामुन्नेमा। उहाँको नाम हो चन्द्र गन्धर्व। भोजपुरमा जन्मेर वर्तमानमा उहाँ रोङ गाउँपालिकाको यो मन्दिर परिसरभित्र हुनुहुन्छ, अर्थात् मन्दिर पुग्ने सडकमा हुनुहुन्छ र आउने दर्शनार्थीहरूलाई उहाँले सेवा दिइरहनु भएको छ। मन्त्रमुग्ध बनाएर आफ्ना गीत, आफ्ना सङ्गीत सारङ्गी मार्फत प्रस्तुत गरिरहनु भएको छ। झापामा बस्नुहुन्छ तर यहाँ दिनको 12 बजेसम्म बसेर सेवा दिइरहनुहुने एकजना नायकलाई अब म स्वागत गर्छु। नमस्कार चन्द्रजी।
धन्यवाद।
यहाँको नाम चन्द्र गन्धर्व।
चन्द्र गन्धर्व हजुर।
यहाँको जन्म कहाँ हो?
जन्म चाहिँ भोजपुर।
भोजपुर।
हजुर, अहिले भोजपुरको अहिले चाहिँ जरायोटार माङदिङ भन्थ्यो, अहिले चाहिँ अरुण गाउँपालिकाको 6 नम्बर वार्ड पर्छ।
भोजपुरको कुन गाउँ? अरुण गाउँपालिकाको 6 नम्बर वार्डमा।
6 नम्बर वार्ड।
तपाईँ कति सालमा भोजपुर छोड्नुभयो?
भोजपुर चाहिँ लगभग 42-43 सालतिर।
2042-43 सालमा तपाईँले भोजपुर छोड्नुभयो।
हजुर।
अहिले तपाईँको बसाइ कहाँ हो?
अहिले चाहिँ झापाको कचनकवल गाउँपालिकाको 2 नम्बर वार्ड।
झापाको कचनकवल गाउँपालिकाको 2 नम्बर वडामा बस्नुहुन्छ।
2 नम्बर वडामा।
परिवारमा को को हुनुहुन्छ?
परिवारमा चाहिँ छौँ छोरा छोरीहरू बुहारीहरू।
बुहारीहरू हुनुहुन्छ।
हजुर हजुर।
तपाईँले यो कहिलेदेखि बजाउन थाल्नुभयो सारङ्गी?
यो त लगभग सारङ्गी त धेरै अगाडिदेखि, जस्तै भनौँ 35-36 सालतिरदेखि।
जस्तो विक्रम सम्वत 2035-36 सालदेखि।
हजुर
यहाँको जन्म कति सालमा भयो?
हजुर। जन्म चाहिँ मेरो 23 सालमा।
विक्रम सम्वत 2023 सालमा यहाँ जन्मिनु भयो।
हजुर हजुर।
35-36 साल भने बचपनदेखि 10-12 वर्षदेखि नै यहाँले सारङ्गी बोकेर हिँड्नुभयो। के यहाँका पुर्खाहरू पनि सारङ्गी बोक्नुहुन्छ?
हजुर। हाम्रो पुर्खैदेखि नै हो।
हजुर हजुर।
हामीहरूको चाहिँ अब पुर्खा भोजपुर, हामीले चाहिँ अब गाइने होइन, अहिले चाहिँ अब गन्धर्व गाइने भनेर होइन, पुरानो गाइने भनिन्छ।
गन्धर्व भनिन्छ, पुरानो भाषामा गाइने भनिन्थ्यो।
अनि त्यस कारण हाम्रो परम पेसा अब यो सारङ्गी चाहिँ हाम्रो संस्कृत, हाम्रो लोक यो हो। त्यस कारणले गर्दा यो अहिलेसम्म पनि बजाइराखिएको छ। अहिलेको अब अलिक नाना नानीहरूले चाहिँ अलिक अब छोड्दै छोड्दै गयो, अलिक लोप हुँदै गयो।
बजाइराखिएको छ। छोड्दै छोड्दै गए।
हजुर
तपाईँको पुर्खामा नै यो बजाउने चलन थियो?
हजुर, पुर्खैमा, पुर्खै पुर्खै।
पुर्खैमा चलन थियो। आज हाम्रा दर्शकका लागि होइन, लाखौँ लाख दर्शकले जीवनभरि हेर्नुहुनेछ, यहाँको जीवन पर्यन्त पनि हेर्न पाउनुहुनेछ।
हजुर
एउटा मिठो सरल भाकाको एउटा नेपाली एउटा धुन, एउटा गीत, एउटा लय प्रस्तुत गरिदिनु न।
हजुर। ए हुन्छ, धन्यवाद।
हवस्, धन्यवाद छ।
सलल बगेको खोला दोभान, ख्याल ख्यालैमा गयो जोभान, डढेलो त्यो त्यही पारी रानी वन, बुझाउँछु बुझ्दैन यो मेरो मन, सलल बगेको खोला दोभान। बर्खा लागे पानी पर्यो पहिरो चलाउँछ, गाइने दाइको सारङ्गीले मनै रुवाउँछ। बर्खा लागे पानी पर्यो पहिरो चलाउँछ, गाइने दाइको सारङ्गीले मनै रुवाउँछ। डढेलो त्यो त्यही पारी रानी बने, बुझाउँछु बुझ्दैन यो मेरो मन। अरू नैको चुचे ढुङ्गा पानीले छुँदैन, हृदयमा के छ के छ भन्न डर हुँदैन।
अरू नैको चुचे ढुङ्गा पानीले छुँदैन, हृदयमा के छ के छ भन्न डर हुँदैन, डढेलो त्यो त्यही पारी रानी वन, बुझाउँछु बुझ्दैन यो मेरो मने, सलल बगेको खोला दोभान, ख्याल ख्यालैमा गयो जोभान, ख्याल ख्यालैमा गयो जोभान, ख्याल ख्यालैमा गयो जोभान।
जोबन गयो ख्याल ख्यालमै,
ख्याल ख्यालमै गइसक्यो।
उहिलेका दिनहरूलाई सम्झिँदा, आफ्ना बैंसलाई सम्झिँदा कस्तो लाग्छ अहिले?
होइन, त्यो ठिकै लाग्छ। पहिले हजुर, अहिले अब त्यो बैंस सम्झेर त अब कहाँबाट अलिक बुढेसकालमा पुगिसक्यो होइन।
ठिकै लाग्छ, पुगिसक्यो होइन?
हजुर,
अहिले बैंस सम्झेर हुँदैन।
बैंस सम्झेर।
यहाँको आफ्नो पुरा नाम चाहिँ के हो?
मेरो चन्द्रबहादुर गाइने हो।
चन्द्रबहादुर गन्धर्व।
हजुर, गन्धर्व अथवा नागरिकतामा चाहिँ गाइने लेखाइछ।
गाइने नै लेखिया छ।
हजुर हजुर।
तपाईँहरू झापाको कचन कवलमा कति परिवार हुनुहोला?
लगभग अहिले त 45 घर जति पुगिसक्यो।
45 घर पुग्नुभयो।
हजुर।
के तपाईँको पुस्ता मात्रै सारङ्गी बोकेर हिँड्छ, नयाँ पुस्ता कमजोर हुँदैछ?
नयाँ पुस्ताहरू त अब त्यति खासै अहिले त अलिक हिँड्न छोडे, अब पढालेखा पनि गर्नु पऱ्यो होइन।
के भन्छन् छोराछोरी यो बोकेर जाउँ भन्दा के भन्छन्?
अब नसिकेपछि त बोकेर जाने त कुरै भएन, अब यो जान्नु पनि पर्यो, सिक्नै मन गर्दैनन्।
कुरै भने सिक्नै मन गर्दैनन्, सिक्नै मन गर्दैनन्।
हजुर,
यहाँको कुन उमेरसम्म सारङ्गी बोकेर हिँड्ने रहर छ?
सकेसम्म चाहिँ अब हिँडिरहने विचार छ होइन। अब सकिएन भने अब बलताड घटेर हिँड्नै सकिएन भने त अब त्यो सब केही लाग्दैन।
हिँडिरहने विचार छ, कसैको केही लाग्दैन। यहाँले एउटा तौलिया ओछ्याउनु भएको छ होइन?
हजुर
भक्तजनहरूले यहाँलाई सम्मानपूर्वक केही राशि पनि राखिदिनु भएको छ।
हजुर हजुर।
तपाईँ कुन कुन बार यहाँ आउने गर्नुहुन्छ?
प्रायः यहाँ चाहिँ मङ्गलबार शनिबार।
शनिबार र मङ्गलबार आउनुहुन्छ, झापाबाटै आउनुहुन्छ?
हजुर हजुर, झापाबाटै।
झापाबाटै आउनुहुन्छ।
हजुर,
र कति बजेसम्म बस्नुहुन्छ यहाँ?
लगभग यही 12 12:30तिर।
12 बजे, 12:30 बजे। अनि तपाईँसँग पानी पनि छैन, खाजा व्यवस्था पनि छैन, भोक लाग्दा तिर्खा लाग्दा के गर्नुहुन्छ?
होइन, भोक लाग्दा तिर्खा लाग्दा चाहिँ अब अलिक तल झऱ्यो होइन, यहाँ हाँस पोखरी भन्ने ठाउँमा त्यतै अब पानीहरू चिया खाजा के के खानु पऱ्यो भने अब त्यतै झरेर खायो।
झऱ्यो।
हजुर
अनि यो सारङ्गी हेर्ने हाम्रा दर्शक श्रोता हुन्छन् नि, सुन्ने र हेर्ने, त्यो कुन उमेरकाले बढी रुचि राख्दो रहेछ?
हजुर।
केटाकेटीले, युवाहरूले, किशोरहरूले, बुढाबुढीले?
यो प्राय चाहिँ अब कति युवकहरूले पनि अब राख्छन् होइन रुचि, अलिक बुढापाकालाई पनि अब बुढापाकाले पनि राख्छन् रुचि। अब अलिक बुढापाकै खालको अब गीत सङ्गीत सुन्ने सुनाउनु पर्यो अनि हुन्छ।
सुन्ने सुनाउने हुन्छ। धन्यवाद छ। अब एउटा अझ सरल, अझ राम्रो, एउटा मिठो लयको एउटा नेपाली लोकधुनमा आफ्नो गीत प्रस्तुत गरिदिनु न।
कहाँ बज्यो मादलु माने भन्ज्याङ गाउँ, कहाँ बज्यो मादलु माने भन्ज्याङ गाउँ, यो गाउँलाई छोडेर भन कहाँ जाउँ, यो गाउँलाई छोडेर भन कहाँ जाउँ।
यो गाउँलाई छोडेर भन कहाँ जाउँ,
म त हजुर सारङ्गी बोकी तराई पहाड डुल्ने, यो दुखीको मनको फुल कहिले होला फुल्ने। म त हजुर सारङ्गी बोकी तराई पहाड डुल्ने, यो दुखीको मनको फुल कहिले होला फुल्ने।
म त हजुर सारङ्गी बोकी पहाड घुम्ने।
सलल बगेको तम्बरे दोभान, खक्क नै भिरेर गयो जोभान, खक्क नै भिरेर गयो जोभान। सातु चामल साथै बोकी नुन बोक्थे धरान, दुखियाले साँची राखेको एक मुठी परान। सातु चामल साथै बोकी नुन बोक्थे धरान, दुखियाले साँची राखेको एक मुठी परान, अकरेको बाटोमा तोकमा बजाउँदै चढ्दैछु उकाली पसिना बगाउँदै, चढ्दैछु उकाली पसिना बगाउँदै। यो दुखीलाई के भो के भो मनमा पुरा खेल्छ, लाला बाला घर सम्झँदा छाती झनै पोल्छ। यो दुखीलाई के भो के भो मनमा कुरा खेल्छ, लाला बाला घर सम्झँदा छाती झनै पोल्छ। वारी त उही भिरी गाउँ पारी तारे भिरी, दुई दिने जीवनमा सधैँ पिरै पिरी, दुई दिने जीवनमा सधैँ पिरै पिरी। कहाँ बज्यो मादलु माने भन्ज्याङ गाउँ, कहाँ बज्यो मादलु माने भन्ज्याङ गाउँ। यो गाउँलाई छोडेर भन कहाँ जाउँ, यो गाउँलाई छोडेर भन कहाँ जाउँ, यो गाउँलाई छोडेर भन कहाँ जाउँ, यो गाउँलाई छोडेर भन कहाँ जाउँ।
धेरै धेरै धन्यवाद छ, असाध्यै मिठो प्रस्तुति यहाँले राखिदिनु भयो। जस्तो भक्तजनहरू यो बाटामा प्रशस्त हिँड्नुहुन्छ पाथीभरा देवीको दर्शन गर्नका लागि होइन?
हजुर हजुर,
यहाँले यति थोरै रकम छ, यो आउने जाने भाडा पनि नपुग्ला जस्तो, दिनमा अथवा यहाँ आएका बेला कतिसम्म रकम यहाँले जम्मा गर्नुहुन्छ?
हुन्छ त्यस्तै कोही बेला 200-400 500-700।
आफ्नो जीवन निर्वाह गर्ने माध्यम यो पनि हो।
हजुर हजुर, दुःख कृषि छ।
अरू कृषि छ कि छैन? कृषि पनि छ, कृषि कर्म पनि गर्नुहुन्छ, यसबाट पनि जीवन धान्नुहुन्छ।
हजुर हजुर, गरिन्छ। हजुर
ल, आज यहाँसँग अचानक भेट भयो। कोटी डाँडा स्थित पाथीभरा देवी मन्दिरको सडकमा उकाली भिरमा बसेर यहाँले मिठा मिठा लयमा, मिठा मिठा सुरमा, मिठा मिठा तानहरूमा, मिठा मिठा शब्दहरूमा आफ्नो भाका प्रस्तुत गर्नुभयो। असाध्यै खुसी लाग्यो। यहाँको जीवन पर्यन्त यी धुनहरू नम्बर 1, नेपालको मौलिकता, नेपालको संस्कृति, नेपालको पर्यावरण, नेपालको वातावरण सबैलाई समेटेर यहाँले जुन योगदान गर्नुभएको छ, यो गन्धर्व संस्कृतिले हाम्रो मान रहेको छ। हिमाल जस्तै उच्च संस्कृति र सभ्यता बोकेर यहाँहरूले गुण लगाउनु भएको छ। यहाँलाई दीर्घ जीवनको कामना गर्छौँ, स्वस्थ जीवनको कामना गर्छौँ। अब हामी छोड्छौँ है त। अन्त्यमा जाँदा जाँदै के भन्न चाहनुहुन्छ त?
हुन्छ, धन्यवाद।
हाम्रो युट्युब च्यानललाई के भन्न चाहनुहुन्छ?
हजुर, यो युट्युब च्यानलले अब यसरी गीत सङ्गीतहरू चलाइदिनु भएकोमा अब धेरै धेरै धन्यवाद।
धन्यवाद भन्न चाहनुहुन्छ।
हजुर हजुर।
हवस् त, धेरै धेरै धन्यवाद छ। हवस् त श्रोतागण, दर्शकवृन्द, हामी आज छौँ कोटी डाँडा स्थित पाथीभरा देवी मन्दिरको मार्गमा छौँ, जहाँ चन्द्रबहादुर गाइने अर्थात् चन्द्रबहादुर गन्धर्वले एउटा मिठो धुन प्रस्तुत गर्नुभयो। उहाँले सयौँ धुनहरू प्रस्तुत गरेर हाम्रो मौलिक संस्कृतिको जगेर्ना गर्न भूमिका निर्वाह गर्ने गर्नुभएको छ। उहाँको हामी दीर्घ जीवनको कामना गर्छौँ, स्वस्थ जीवनको कामना गर्छौँ। यो लोक संस्कृति, यो लोक परम्परा आदिम कालदेखि सञ्चालित भइआएको एउटा मान्यता हो। यो मान्यता कहिले पनि नमरोस् र युवा जगतलाई समेत आकर्षित गरेर, ध्यान आकर्षण गरेर हाम्रो परम्परा र हाम्रो लोक जनजीवनलाई सुरक्षित राख्न यो पुस्ताले गरेको योगदान चिरकालसम्म बाँचिरहोस् भन्ने हामी कामना गर्छौँ। आज हामी उहाँसँग आयौँ, अर्थात् चन्द्रबहादुर गन्धर्वसँग हाम्रो भेटघाट भयो। छायाङ्कनमा साथ दिनुभएको छ लिना भण्डारीजीले। लिना भण्डारीजीलाई समेत पनि धेरै धेरै धन्यवाद दिँदै आजको यो छोटो बसाइबाट, संक्षिप्त बसाइबाट हामी पनि आज्ञा चाहन्छौँ। हवस् त, नमस्कार, धन्यवाद।